तपाईलाई लाग्छ नेपाली फिल्म अझै पनि पछि परेको छ? अब त्यो सोच परिवर्तन हुने समय आएको छ। एक यस्तो फिल्म आउँदैछ जसले रिलिज नहुँदै इतिहास बनाइसकेको छ। हो, रिलिज नहुँदै। यो मजाक होइन, यो सत्य हो। नेपालको फिल्म इन्डस्ट्रीमा अहिले एक खालको कम्पन छ। निर्देशकहरू आफ्नो डेट सार्दैछन्, प्रोड्युसरहरू विज्ञापन रोक्दैछन् र पुराना रेकर्डहरू तर्सिन थालेका छन्। कारण एउटै, जेरी अन टप। कहिल्यै नहेरेको दृश्य अहिले देखिँदैछ। फिल्म रिलिज हुनुभन्दा पहिला नै फिल्म हलहरू हाउसफुल घोषणाको तयारीमा छन्। फिल्मी हिरोहरू जो आफ्नै स्टारडममा रमाइरहेका थिए, आज त्यही फिल्मको निर्देशकको शरणमा पुगेका छन्। कसरी, किन? यो फिल्मको बजेट करिब 5 करोड, तर कमाई अहिलेसम्म करिब 15 करोडको बराबरमा brand deal, music rights, OTT र फ्री बुकिङबाट उठाइसकेको छ। हाम्रो नेपाली फिल्मको इतिहासमा पहिलो पटक रिलिज नहुँदै ब्लकबस्टर भइसकेको दृश्य देख्दैछौँ। अब कुरा गरौँ नायकको, अनमोल केसी। पहिले जेरी मार्फत युवाको मन जितेका उनी अब फर्किएका छन् नयाँ जोस र दमदार स्क्रिप्टका साथ जेरी अन टपमा। यो केवल प्रेम कथा होइन, यो हो एक युग परिवर्तनको कथा। तर एक प्रश्न अझै बाँकी छ, के हो त यस्तो चिज जसले यो फिल्मलाई सामान्य भन्दा 3 गुणा माथि उचालेको छ? हामीलाई प्राप्त जानकारी अनुसार फिल्मको अन्तिम 10 मिनेटमा यस्तो ट्विस्ट आउँछ जसले पुरा फ्रेन्चाइज सेटअप गर्छ। सन् 2025 को अन्त्यसम्म जेरी अन टप युनिभर्स घोषणा हुने सम्भावना लगभग निश्चित छ। यो केवल फिल्म होइन, यो नेपाली सिनेमाको सिनेमाटिक युनिभर्सको सुरुवात हो। यदि तपाईको मोबाइलमा क्याल्कुलेटर छ भने बक्स अफिस कलेक्सन गर्ने तयारी गर्नुहोस्, किनभने यस्तो फिल्म आउँदैछ जसले भोलिको नेपाली फिल्मलाई परिभाषित गर्नेछ। अन्त्यमा हामी तपाईलाई भन्नेछौँ जेरी अन टपको असली कार्ड को हुन्। त्यो हो रियल टाइम फ्यान, मतलब दर्शकले हलमै बसेर फिल्मको प्लट लाइन आफ्नै मोबाइलबाट प्रभाव पार्न सक्छन्। यो फिल्ममा पहिलो प्रयोग हुनेछ अनि सायद दक्षिण एसियामा पनि। अब कुरा गरौँ, अब कुरा फिल्मको होइन, कुरा आन्दोलनको हो। जेरी अन टप इतिहास लेख्न तयार छ। के तपाईँ हेर्न तयार हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। जय नेपाल, जय सिनेमा।